सागको थुप्रो।
टमाटरको बोट।
हाम्रो चाहिँ चटपटै। Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new vlog लिएर हजुरको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलको साथमा आजको भिडियो फेरि स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ म मेरो बारीको सब्जीहरू उखाल्नुपर्ने काम छ, अनि सो त्यही भएर आज चाहिँ ब्लग स्टार्ट गर्दैछु। अस्ति मैले गोडेको अनि बाकुलो भइरहेछ नि त यो उखाल्ने, अनि यहाँ पर छ मेथी साग उखाल्नु पर्ने छ साथीहरू, त्यही भएर। अनि अब चाहिँ बहिनीहरूलाई पनि भनेको छु अहिले मैले, उनीहरू अब कतिखेर आउँछ, अनि म चाहिँ यहाँ उखालेर अनि मुठा बाँध्दै गर्नु पर्यो भनेर नि, त्यही भएर भिडियो स्टार्ट गरिसकेको छु साथीहरू, हेर्दै जानुहोला। आजको मेरो भिडियो चाहिँ साग उखालेर बेच्नु पर्नेछ, के कति पैसा हुन्छ, कसरी बेच्छ म हजुरहरूलाई देखाइहाल्छु है त। यस्तो बाकुलो भइरहेछ, के भएर यो लसुन सबै के भएको भएको यस्तो, यो यही भएको भनेर थाहा छैन। कुनै कुनै त कति साह्रो छ, कुन उखाल्नु कुन नउखाल्नु हुन्छ के। यो लसुन पनि माया लाग्छ उखाल्नु, माया लागे गरेर यहाँ भएको छैन फेरि, लाज त अब उखाल्नै जानिन कि क्या हो। के देख्छ, के भएर यो किक्रिक्क परेको लसुनहरू पनि छ्या। ल साथीहरू, मेरो चाहिँ लसुन यति आयो, उखालिसकेँ। अनि यहाँनिर मेरो देउरानी, यता नन्दा बहिनी आइसकेछ मलाई हेलाप गर्नु। सफा गर्नु पर्दैन क्या,
किन त्यत्तिकै बाँध्ने हो?
यसरी बाँध्ने हो कि ढिलो हुन्छ, सुटसुट यसरी तान्ने भयो भने अहिले ढ्याम ढ्याम धुने भइहाल्छ।
ए
त्यसरी त अहिले उज्यालो पो हुन्छ मेथी नउगाउँदा नि।
अन्त नि म त सबै सफा गरिदिएर झ्यामझ्याम धुँदा त गइहाल्छ नि त यो।
अहिले पानीले पखाल्नुपर्छ क्या, त्यो जित्छ क्या बरु यस्तो भन्दा पनि।
मेरो नि 100 मुठामा थियो होला उति बाक्लो भएको ठाइरहेको दिदीको दिदीले रोपेको ठाउँमा
100 मुठा भ्यायो भने भरे थुत्दा भयो त।
छ्या, मैले रोपेको ठाउँमा सबै बाक्लो बाक्लो।
यति भएको छ मेथी, अरूमा त कस्तो फस्केर आइरहेछ। त्यहीँ मात्रै
मेरो अब खरानी पानी ए खरानी अब भोलि पानी आउँदैन,
छ्या, मेरो लसुन बिचो
थोरै भएकोले राम्रो भइरहेछ।
के भएर तपाईँको चाहिँ राम्रै छ त, हरियो फर्किरह्यो।
पानी लाउनु नपाएको कति भयो अघि एकछिन।
किन पानी आउँदैन र?
अनि त्यो यो कार्जेले गर्दा खोइ पानी लाउनु त
होइन नि, अहिले अब आउँदा लाउँदा भइगयो त, खरानी हालिदिनु होइन,
डढमै छैन, झारले खाइगएको छ लसुन, उखाल्नु पर्ने।
भोलि गोडौँ न त। अब भोलि अब मेरो भ्याएन भरे भ्याएन भरे उखालौँ होइन, भ्याएन भने भोलि अरे भोलि बेलैमा बरु गरौँ। कान्छीको पनि छाँट्यौँ आज भएन भने, अनि गोडिदिउँ पनि भइहाल्यो त नि।
मेरो त यति छ हौ, त्यहाँ एक मुठा छ। मेरो
भइहाल्छ नि। मल ल्यायो छिटो, मल ल्याएको होला पहिले।
यसरी गर्ने हो क्या। मल कहाँबाट
बाख्राको निकालिरहेछ।
घाँस काट्नु जान्छ।
आज कता गयो त घाँस खोज्नु?
कहीँ गएन नि घाँस काट्नु, खोइ को जान्छ त, पुग्छ होला पाउनु त। एक मुठा त दुई मुठा त बाँधिदिएको थिएँ, आजलाई त पुग्छ, भोलि त काट्नु जानु पर्यो। घाँस पनि नजिक नजिक आउँदैन, कम्ती अप्ठ्यारो अप्ठ्यारो मान्छे।
अब त के भन्छौ, अब चैत वैशाखमा खडेरी लाग्छ झन् बाख्रा ए गाई उयोहरू पाल्नेहरूको लागि चाहिँ लगिहाल्छ नि तिनीहरूलाई झ्याम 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 धोइदिने हो, सक्यो।
त्यतिखेर झन्
अस्ति हामीले माइली भाउजूको यसै गरेको त होइन शान्ति बहिनी, त्यही भएर त छिट्टो भएको थियो।
कसरी छ हौ लसुन चाहिँ पनि।
खोइ कसरी लान्छ आज यो, मेरो त बाकुलो भएर उखालिदिएको नसिन्केर क्या लसुन। अस्ति त हरियो देख्थ्यो, अहिले त पहेँलो पहेँलो पो हुँदै आएछ हौ।
अन्त
मेरो त्यस्तै भइरहेछ।
अस्ति त हरियो पो थियो त, कस्तो मजाको हेर्दै रहर लाग्दो थियो। ल साथीहरू, मेरो चाहिँ 7 मुठा भयो लसुन। अब चाहिँ मेथी साग उखाल्नु जानुपर्ने छ। ल यता लुकाइदिउँ लौ त, पानीमा डुबाइदिइराखेको। अब चाहिँ साथीहरू लसुन उखालिसक्यो, 7 मुठा आयो। अब यहाँ मेथी साग उखाल्नु पर्ने छ। गाइजहरू त बिचैमा पो पुग्यो त, पुग्नु पनि अल्छी लागिसक्यो होला। यत्रो छ उखाल्नु पर्ने बाबै रे। कति बजी छ हाम्रो स्टार्ट? खतरा कान्छीले फास्ट हात चलाउँछ नि त, केही नछानिकन गर न बाङबुङ। हौ त्यसरी चुट्टे चुट्टिन्छ। मेथी साग अलिक सकिन। ए एउटालाई त खुट्टा दुख्यो होला, टुल ल्याइदिएको हुन्थ्यो ल, बिर्सेर भए त म पनि। म एउटा टुल टार्नु।
के साह्रो छिटो उखालेको?
कान्छीले भस्मै फाँड्छ नि। स्वर्ग जाने बाटो बनाउँदैछु भन्छ कि माइजू, स्वर्गबाट खानेकुरा ल्याइदिने मिठो मिठो पाउँछ होला भन्छ।
खानेकुरा ल्याइदिनु चाख्नुलाई।
कमेडी गर्छन् हौ गाइजहरूले पनि।
स्नोम्यानहरू ल्याइदिनु पर्ने तिमीलाई।
ल हाम्रो चाहिँ यहाँ म चाहिँ यहाँ ड्रोन सुट पनि दिँदैछु नि त माथिबाट यस्तो फोकस।
त्यहाँ यसो झारपात मिसिएको मुठा भेट्यो भने चाहिँ you know new staff, new staff भन्नु।
You know मेथीको साग त्यसलाई पुगिहाल्छ नि, अरूलाई लट्टे दिन्छ, माइजू मेथी खान्छ। ए के भनेको हौ मैले, अरूलाई मेथी साग दिन्छ, माइजू लट्टे खान्छ भनेको के भने भने के बोल्या भाइ, के बोल्या भन्थ्यो, त्यस्तै भयो त। ल हौ कसले बतासेर लिएर आयो बाइक पनि,
बाइक हुनेले त उडाउँछ त, नहुनेले अहिले मलाई रिस उठ्यो भने म नि गएर बजार।
नहुनेले हावा उडाउने हो नि। अहिले झन् जमाना आन्टी लभरको छ, सिरियल पनि पो आएको रहेछ त आन्टी लभर भनेर। अँ पुरा पैसा देखाएर देखायो क्या आन्टी, पैसावाला आन्टी फसाएर हँसाएर सिरियल पनि।
कहाँ बाँध्नु, त्यता राम्रो छैन, अब उता राम्रो छ, उता
अहिले कहाँ उतै हो कि?
यही हो।
म त मनपर्छ भनेर पो हो भने।
ए परेको नि पातमा गर्ने सुन्दैछु। फोन गर्छिन् होला यहीँ मन पनि।
यो कान्छीलाई त क्यामेराले पनि समात्नु मान्दैन त, अगाडि कुदिजान्छ।
यो त होइन हो मम्मी, लिइरहेको छु ल।
कति छिटो मेलो सार्छ सार्छ, ठिक्क पारिरहन्छु, अघि कुदिजान्छ।
अन्त म चाहिँ ला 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 मेरो औँला भाँचिन्छ कि भन्दै माया भएर छुन्दैन। ओपी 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 भन्दै
सबैको हातमा कति कति मेथी मेथी छ हौ, मेथी
यति यति छ हौ जमरा।
छिटो भुताल न।
ए
उता देखाउनु पर्छ क्या भरे।
खोइ सकिएछ त यहाँ त।
लु त्यति त्यति भए पनि भरे थम्बनेलमा लु सबैले भान्जी
मेरो त कति नराम्रो रहेछ,
कति नराम्रो रहेछ अरे।
ज्याङ्ग्र्याङ परेको छ त अनि।
ल है साथीहरू, मेथी उखाल्ने खेतालाहरू हामी 5 जना आज। कतिखेर सक्ने हो टिकटक ए के परे भ्लग बनाउँदै थम्बनेल बनाउँदै जिन्दगी गइरहेछ यहाँ। खानेमा चाहिँ पराल लगाइहालौँ त, अहिले म फेरि टिप्नु बेर लाउँदिनँ।
पराल लाउनु,
मेसना चाहिँ लाँदैन।
मेसमा खानु लानु होइन
चिन्ह लाउनु अरे हौ। चिन्ह खै म त लाँदिनँ होला हौ।
मन पर्दैन र मेथी। अनि
I don't like.
Guys म यता छु है,
देखेन होला सानो सानो मान्छेले छेलेर।
हल्का कमेडी गर्दैछु कि,
खोताल्नु पर्ला नि।
यो त के को साग हौ?
हल्का कमेडी गर्दैछु।
पालकको साग भन्नु।
You know radish leaf होइन रहेछ। मैले उखालेको भने छोड्दै छोड्दै उखाल्दै
लट्टेको साग एक छाक हुनु लाग्यो है।
ए फाल्टै भेला नि गरेको।
हो।
आमामा माइजूले त दोद्धो हातले नै बजाउँदै हुँदो रहेछ।
आउँदैन हौ एउटा हात चलाएपछि त मलाई त बिलास
अनि सबै उखाल्ने भन्दै हुनुहुन्छ। अनि
मलाई नि आउँदैन हौ दुइटा हातले त। मान्छेले दुइटा हातले बिउहरू उखाल्छ।
कामलाई मैले फोकस गरिरहेको छु। यतिको चाहिँ उखाल्नु पर्ने हुन्छ नि त।
अनि छैन त अनि यसरी उखाल्यो, मेथी नै उखाल्दैछु, केही सम्झेको छुइनँ।
मेथी नै उखालेको हो।
ढिलो चाहिँ हुन्छ चाहिँ भन्ने चाहिँ सोच लागिरहेको भनिहाल्यो।
पनि के हामी सम्झेर भुटाउँदैछ
अँ कुनै बेला रिस उठेको थियो भने।
सम्झिनु त यस्तो सम्झिँदैन,
अन्त नि।
हल्का रमाइलो हो, तर कान्छीले चाहिँ यहाँ रात पर्छ भनेर हो क्या। यी देख्नु नि यहाँ त यति त छ नि, बाँकी टन्नै छ नि त।
दुईजना छ अनि त्यस्तो एउटा एउटा उखालेपछि हुन्छ नि भन्नु
यी कान्छी छ र यहाँनिर मेलो उडिरहेछ नि।
खै भरे स्वर्ग जाने बाटो बनाएको भए
हाम्रो चटपटे रेडी।
चिसो साह्रो पनि नआउनु।
साह्रो परिसक्यो देऊ, बिचरा स्वर्ग जानु अघि मुखमा पुगेर फर्किसकेछ। अब अर्कोचोटि जाँदा चाहिँ के ल्याइदिन्छ को नि।
स्वर्ग जाने पुग्ने बेलामा साह्रो नसाह्रो
सर्किन्जेल भयो क्या हो, मिठो भएछ।
भएछ। के पस्यो मुखमा
के बोक्नु त
भरे मासु खानु पाउँछौ कि क्या हो, सर्किँदैछ है कान्छी। भरे मासु र भात खानु पाउँछौ तिमी, कसले पकाइदिँदै होला नि।
खाने नि अनि भोलि अनि माइत जाने हो नि त, उयो उतिर जाने,
बर्थडेको पार्टी दिनुपर्छ भनेर क्या।
लोबिनीलाई आउनु है चिसो खाम नखानु नि,
आकाशमा पार्कतिर जाने, चिया खाएर पानी खाएर भोलि म्याच गर्ने।
हामी त यस्तो मोटाउने चिज खान्छौँ, के गर्नु।
खुर्सानी
खोर्सानी त हो त बयमको खाने।
अन्त यहाँ लगाइदिनु भनेको भान्जीलाई खै सुनेकै छैन।
ए अलिक ठुलो
कतिवटा खाने?
ओखो बनायो।
तपाईँ नखाने होला होइन?
भने आधी एउटा यो हुन्छ अरे।
लु आधी भान्जी खाँदैन, म खाने हो। पक्नु है।
मिसना दिदी त अनि झन् भइसक्यो।
मेघना दिदी बजार जानुपर्ने काम पर्यो अरे हौ। माटोसँग
चम्चीले खानु नि भाउजूले खान्छ नि।
मैले खान्छु, मेरो हात सफा पनि छ।
मिठो भएछ।
चटपटे त।
धनियाँ चाहिँ रहेछ नि नत्र भने त खाऊ, आरामले खाऊ।
के सकेको?
उखाल्न सकिगयो, चुपो लगाएर आनन्द बसेर खानु। एक मेलो ड्याङ,
यो चाहिँ भोलि बाख्रा लिएर चराउनु, यो बाख्राको लागि छोटाइदिएको।
एक मेलो ड्याङ्गै छ।
त नि
टमाटर थियो त, छ कि छैन नि?
कहाँ
छैन, सक्यो भन्नाले
कहाँ हौ टमाटर? क्याचर्याक परिरहेको होला कि कस्तो भयो? सुक्यो
सबै मैले अघि फ्रिजमा हालिसकेको।
सुक्यो होला।
सुक्छ।
हाल्दै
कसरी सुक्छ हौ?
त्यो उसले रुख टमाटर भनेको होला।
कुन त्यो बोट?
अँ
टमाटरको बोट?
अँ फ्रिजभित्र हालिदिएको।
ए त्यो होइन, टमाटर चाहिँ
ए बोट टमाटर थियो नि, ल्याएर मैले राखेको।
सब्जी राख्नु भएको हो?
अँ छ कि छैन?
कुन चाहिँ हो?
छ होला। अस्ति होइन त्यो उयो काजेमा कि चिसोहरू लाउँदा।
यस्तो बाख्रा खोले
मान्छेको खोले के को बाख्रा खोले?
मान्छेलाई खोले छैन होइन?
मान्छेले खोले छैन भनेको बेलामा साग कमै तरकारी कम्ती मिठो हुन्छ। म त छक्कै पछि खा भन्दा पनि खान्छु क्या सक्छ।
ठ्याक्कै पछि लिएर खानु।
ऊ आम्मामा
मेरो घरमा भइरहेको नि त बिरुवा खाने बेला ठिक।
कुन हो मही हाम्रो?
हो त्यो
तपाईँहरूको अलिक सानो चाहिँ हो त्यो।
अन्त अलिकति यो यस्तो पारेको क्या।
चिनी जानुभयो।
त्यही भएर अलिकति थपौँ न भनेको
अलिक थप्दा हुन्छ त हौ, थप्नु नि थप्नु। यी मैले त यत्रो लानु खोज्दैछु एकजनाले।
अनि तिनजनालाई यतिले पुग्दैन नि।
त्यो त आज एक छाक त हुन्छ नि त नि तपाईँहरू के।
त्यही एक छाक त खानु।
मलाई चाहिँ फेरि यहाँ साग धेर भएको छ र नलानु नलानु है यहाँ महँगोको साग।
अलिक जतन गर्नुपर्छ क्या।
लु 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 उखाल्नु।
अब फेरि फेरि त पाउँदैन।
पाउँदैन त।
अब त्यताको अलिकति लिएर आउँछु म त। भाँडा माझ्छु, तपाईँ आउनु अनि तिनीहरूलाई भात भुटेर चाउचाउ बनाइदिनु ल। म टिचर सफा गर्छु।
तपाईँ चाहिँ अनि
त्यही त भात
तपाईँ कहाँ डुल्नु जानुहुने टुरमा?
त्यही त भाँडा एक भाँडा एक गाडी
भाँडाकुँडा
त्यो माझेर अनि सफा गर्ने क्या।
हो र?
दिउँसो त यतै चटपटे खाएको त कहिले गएछ भाँडाकुँडा?
खोइ कोनि।
हिजो अस्ति पनि
अब तिमीहरूको सुरु भयो होइन बल?
चल्दिएको ल म।
नचलिजानु।
कहाँ गयो डल्ली भन्दै होला।
दिएँ त एकचोटि भए पनि।
कसले हो?
बाख्राले आज यो डल्ली कहाँ गयो बाख्रा?
डल्ली कता डल्लिँदै होला भन्दै होला।
बाख्रा चराउने डल्ली कहाँ गयो भन्दै होला डल्लीले।
कराउँदैन होला नि त।
ए रात परेर कराएछ भने छोडेर ऊ बाँसघारतिर कुदाइदिने, चुप लाएर घरमा सुत्ने।
मेरो मलाई चाहिँ कराउँछ नि।
राति
स्याल कराउँछ है, ह्या आएर हो अनि आउँछ होला, स्याल त आउँथ्यो होला नि खानु।
स्याल आउनुभन्दा अगाडि उयो के परे बाख्रा कुदेर घर पुग्छ होला।
अलिक बिस्तारै हान्ने फेरि।
माम छ कि छैन?
माम
तर डल्लेले त खान्छ होइन?
जे पायो त्यो खुवाउनुपर्छ केटाकेटी।
फेरि
नखाए नुन खानु,
नखाने खान्छ नुनसँग।
यो त नुनसँग पनि खाइदिन्छ त।
भात चाहिँ हुनु पर्यो होइन?
नुन थप फुपू, नुन।
भात भयो भने त या त्यसले त नुन पनि चाहिँदैन।
नुन छैन, भात मात्रै छ हौ भनेको। नुन छ
फुपू नुन छ।
भन्छ। ल हौ साथीहरू, 1 बजेदेखि बारी छिरेको होला, यत्रो सक्यो, अझै यति सक्नु बाँकी छ, अझै अब यति बाँकी छ। गाह्रो बनायो त हुन, पाङसुला दुख्यो र अब घाम पनि डुब्न लाग्यो, अब घाम पनि यहाँ पुगिसक्यो कि। ल साथीहरू, बल्ल बल्ल उखालिसक्यो हौ। अब म सबैजना रात पऱ्यो नि त, देउरानी बहिनी र नन्द बहिनी चाहिँ गइसक्नुभयो। म फेरि जाडो भएर तातो चिया बनाएर खाँदैछु। अनि यहाँ छ मेरो साग चाहिँ, आज सागको थुप्रो कति मुठा पो आयो अरे गाइसले गन्देको।
3 मुठाले सयले 3 मुठा पुगेन अरे।
सयले 3 मुठा पुगेको छैन।
अनि यहाँ छ साग, यी 100 मुठा चाहिँ पुगेन अरे साथीहरू, 3 मुठा भएको भए चाहिँ 100 पुग्ने रहेछ। मेथी सागको थुप्रो यति छ। साग लिने मान्छे कतिखेर आउने फेरि टुङ्गो छैन साथीहरू। अब एकछिनतिर आउँछ होला, भाइहरूलाई बोलाएको छ, हेरौँ कसरी लान्छ के लान्छ। ल साथीहरू, मेरो आजको सबै काम मैले सकिसकेँ। अनि मैले साग चाहिँ अघि बेलुकी कति 6:30 बजेतिर साग लिन आएँ कि, अनि राति, अनि त्यही भएर चाहिँ मैले चाहिँ भिडियो बनाइनँ। अनि मेरो साग चाहिँ अब त्यो टेम्पोको भाइहरूले लगेर भोलि बेचेर अब पैसा ल्याइदिने हो, कसरी लान्छ के कसरी बेच्छ के बेच्छ है। अब आफूले पनि लाँदा हुन्थ्यो, फेरि आफूले पनि टेम्पो भाडा आउनु जानु तिर्नुपर्ने हुन्छ। अनि त्यही भएर साथीहरूले सधैँ साथीहरूको लगेकै मान्छेलाई चाहिँ मैले दिएको छु। अनि भोलि कतिमा बेच्छ के हुन्छ म त्यो भोलिको भ्लगमा अपडेट दिन्छु हजुरहरूलाई। अनि आज चाहिँ मैले कति 97 मुठा मैले मेथी साग टिपेँ। अनि अब टिपेर चाहिँ दिइराखेको छु। अनि त्यसको पैसा चाहिँ भोलि थाप्छु, अनि त्यो चाहिँ भोलिको भ्लगमा है त। अनि आज चाहिँ मेरो मेथी साग टिपेँ, 7 मुठा लट्टे पनि टिपेँ। सो त्यही भएर अनि आजको भिडियो चाहिँ यति नै साथीहरू। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरूलाई मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, बिन्दास रहनुहोस् भन्दै साथीहरू मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्दै bye bye my YouTube family.